नमस्कार, यहाँहरूलाई हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजको रिपोर्ट दिन गइरहेको छु, जुन यस प्रकार छ। सिक्किममा टोटल नम्बर अफ टेस्ट हेर्नु पर्यो भने 56,699, 56,679वटा भएको छ भने एक्टिभ केसेस 234, 234वटा भएको छ। यसरी नै रिकभरी भएको 3,569वटा, 3,569वटा भएको छ भने टोटल केसेस हेर्नुपर्दा 3,958, 3,958वटा पुगेको छ। आइसियुमा अहिले चारजना एडमिट छ भने डिस्चार्ज हुनेमा टोटल इन्स्टिट्युसनबाट तपाईँको 10जना छ भने होम क्वारेन्टाइनबाट 12जना डिस्चार्ज भएको छ। यसरी नै टोटल नम्बर अफ टेस्ट एक दिनमा हेर्नुपर्दा 133, 133वटा भएको छ। आरटिपिसिआरमा 89, ट्रुनेटमा 10 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 34वटा भएको छ टेस्ट भने यसमा पोजिटिभ आएको आरटिपिसिआरमा 12जना पोजिटिभ छ, ट्रुनेटमा एकजना अनि ऱ्यापिड एन्टिजेन टेस्टमा पाँचजना पोजिटिभ आएको छ। र यसो गर्दा टोटल 18जना नयाँ पोजिटिभ हामीले आज सिक्किममा देख्छ। र उहाँहरूलाई हामीले डिस्ट्रिक्ट वाइज भाग गर्नुपर्दाखेरि इस्टमा 16जना आएको छ भने साउथमा दुईजना छ, नर्थ र वेस्टबाट आज रिपोर्ट छैन। यसो गर्दा 18जनाको टोटल पोजिटिभ छ। र उहाँहरूलाई डिटेल्स तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि पहिला आरटिपिसिआरको कुरा गर्दा आरटिपिसिआरमा एकजनाको address 6 mile near Holy Cross School भनेर दिनुभएको छ भने अर्कोको साक्योङ अप्पर भालुथाङ वेस्ट सिक्किम भनेर एड्रेस दिनुभएको छ। यसरी नै एकजनाको near West Point Senior Secondary School Tathangchen भनेर एड्रेस दिनुभएको छ भने एकजनाले ग्रिन्डेल रोड नियर टेकी पान्डा भनेर दिनुभएको छ। यसरी नै एकजनाको address above EPCS Church Grindale Road भनेर दिनुभएको छ भने दुईजना तादुङ एरियाबाट अलरेडी कन्टेनमेन्ट जोनमा छ, उहाँहरूको पोजिटिभ आएको छ। र यसरी नै एकजनाको पोजिटिभ तपाईँको रानीपुल एबभ हिट्टी डाँडाबाट दिएको छ एड्रेस भने एकजनाको एड्रेस नियर डिपिएच, यो पनि अलरेडी कन्टेनमेन्ट जोनमा हुनुहुन्छ उहाँ, उहाँको आएको छ भने एकजनाको पाक्योङको एड्रेस दिएको छ र एकजनाको तपाईँको ढाडगाउँ सिङताम भनेर एड्रेस दिनुभएको छ। र यसरी नै सिआरएसबाट पोजिटिभ आएकोमा एकजना मिडल लिङदिङ नियर ट्याक्सी स्ट्यान्ड भनेर दिनुभएको छ। र ट्रुनेटबाट एकजना पोजिटिभ आएको, उहाँ हाम्रो गाइने वार्डमा हुनुहुन्छ र उहाँ ताथङचेनको हुनुहुन्छ, अहिले एसटिएनएममै एडमिट हुनुहुन्छ। र यसरी नै ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दाखेरि सिआरएसबाट पोजिटिभ आएको हामीले हेर्दाखेरि एकजनाको एड्रेस फेवा बस्ती तादुङ दिएको छ भने एकजनाको 5 माइल तादुङ दिएको छ र उहाँ त्यहाँ सिआरएसको नर्सिङ स्टाफ हुनुहुँदो रहेछ। र यसरी नै एकजनाको नियर तादुङ स्कुल भनेर एड्रेस दिनुभएको छ। र साउथबाट ऱ्यापिड एन्टिजेन टेस्ट गरेकोमा दुईजना पोजिटिभ छ, दुईजनाको एड्रेस हाउसिङ कलोनी काजीटार नाम्ची भनेर दिनुभएको छ। यसो गर्दाखेरि टोटल 18 जना पोजिटिभको आँकडा यहाँ पुग्छ। आरटिपिसिआरमा 12, ट्रुनेटमा 1 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा पाँचजनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि पनि हाम्रोमा एउटा डेथ भएको छ। यो हाम्रो डेथ जोड्दाखेरि तपाईँको 74वटा टोटल अनि 74थ भएर 74वटा डेथ हुन्छ यसले। र उहाँ एकजना 75 वर्षीय पाक्योङ निवासी हुनुहुन्छ, 75 इयर्स ओल्ड। र उहाँलाई केही कारणले गर्दाखेरि, केही रोगले गर्दा उहाँलाई इमर्जेन्सी एसटिएनएममा ल्याउनु भएको छ र त्यहीँ नै उहाँको निधन भएको छ। र 31 तारिक बिहान 12 बजेर 11 मिनटमा उहाँको निधन भएको छ। र उहाँको क्रियाक्रम एज पर कोभिड प्रोटोकल भयो भनेर हाम्रोमा खबर आएको छ। र यसो गर्दाखेरि सिक्किममा हामीले 74th death पनि भएर हाम्रो सिक्किममा टोटल आएसम्म 74वटा डेथ पुगिसकेको छ। र यहाँ हाम्रो आज एकजना पोजिटिभ आउनु भएकोमा एकजनाले हामीलाई यो खबर दिनुभएको थियो कि उहाँ घरबाट कहीँ जानुभएको थिएन, पोजिटिभ पेसेन्ट बजार पनि जानुभएको थिएन, धेरै महिना दिनदेखि उहाँ घरमै हुनुहुन्थ्यो, तर भए पनि उहाँ पोजिटिभ आयो। र कसरी आयो भन्दा घरमा कोही मान्छे भेट्नु आउँदाखेरि त्यति बेला उहाँलाई सरेको भन्ने कुरा उहाँले गर्नुभयो। र यस्तो प्रकारले हामीले गर्दाखेरि धेरै कुरा हामीले याद गर्नुपर्ने हुन्छ। त्यही कारणले हाम्रो बाहिरबाट कोही पाहुनाहरू आउँदैछ या कोही साथीभाइहरू हामीसँग भेट्दैछ, हामी या कोहीलाई पनि हामीले भेट्दैछ, कोही के एउटा सामान बेच्नु आयो, सामान लिनु आउँदा पनि हामीले भेट्दैछ भने तपाईँले कृपया गरेर मास्कको चाहिँ प्रयोग सही प्रकारले गरिदिनुहोस्। मास्कको प्रयोग गर्ने हामीलाई अति नै अनिवार्य छ। र हामीले कुनै दिन घरमा कुनै कसैले बर्थडे पार्टी राख्छ या कसैले केहीको एउटा जमघट राख्दैछ भने पनि मास्क चाहिँ लगाइ नै दिनुहोस्। किन भन्दाखेरि एउटा सोसियल ग्यादरिङै भएको हो, सोसियल ग्यादरिङमा हामीले मास्क लगाउनु पर्ने हुन्छ र यो मास्क लगाउनु एकदमै अनिवार्य छ र यो तपाईँले एकदमै जारी राखिदिनुहोस् र यसको डिस्पोजल पनि सही प्रकारले गरिदिनुहोस्। र घरमा कुनै पनि यस्तो केही प्रोग्राम राख्नु हुँदैछ या कहीँ राख्नु, त्यसमा सेनिटाइजरको प्रयोग रेजिस्टर नामहरू उठाएर राखिदिनुहोस् तपाईँहरूले। यो गर्दा एक प्रकारले हामीलाई कन्ट्याक्ट ट्रेसिङ पनि सजिलो पर्ने हुन्छ र यो सबै तपाईँहरूले गरिदिनुहोस् र गर्नुहुँदैछ भनेर आशा पनि राख्दैछु। र साथसाथै तपाईँहरूले फेरि पनि हाम्रो चारवटा गोल्डन रुल्स, मास्कको मैले भनिहालेँ तपाईँलाई, सही प्रकारले लाउनु पर्ने कुरा, हात साबुन पानीले 20 सेकेन्डभन्दा ज्यादा धुनुपर्ने र त्यहाँदेखि आँखा, नाक, मुख छुनुदेखि हामीलाई एकदमै हामीलाई नै सीमित राख्नुपर्ने, हामीले छुनै नहुने हामीले गर्नुपर्ने, यो एउटा हामीले फलो गर्नुपर्छ। र सबसे इम्पोर्टेन्ट सोसियल डिस्टेन्सिङ हामीले राख्नुपर्छ। र हाम्रोमा भ्याक्सिन छैन, फेरि पनि यही भन्छु, भ्याक्सिन नआउनेसम्म हामीले यो सबै कुरा हामीले गर्नुपर्ने हो। र यसो गर्दै तपाईँहरूले चारवटा गोल्डन रुल हाम्रो फलो गर्नुहुन्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।